नमस्कार, यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज मिति 2083 बैशाख महिनाको 23 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित गरिएको लोकसेवाका लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धित वस्तुगत प्रश्नोत्तरको सङ्गालो ज्ञानसागरको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिएर सहयोग गर्नुहोला। आउनुहोस्, प्रश्न नम्बर 1 बाट आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1, ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अनुसार विक्रम सम्वत 2092 भित्र नेपालमा कुल विद्युत कति उत्पादन गर्ने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ 28,500 मेगावाट। मुख्य लक्ष्य कुल विद्युत उत्पादन 28,500 मेगावाट पुर्याउने, आन्तरिक खपत 13,500 मेगावाट, निर्यात लक्ष्य 15,000 मेगावाट, प्रति व्यक्ति ऊर्जा खपत 1500 किलोवाट our, हाल 450 युनिट रहेको। प्रमुख जलविद्युत आयोजनाहरू जुन चाहिँ 10 वर्षभित्र सम्पन्न गर्ने रहेका छन्, बुढी गण्डकी 1200 मेगावाट, अप्पर अरुण 1061 मेगावाट, दुधकोशी 670 मेगावाट र अन्य सहित कुल 15वटा मुख्य आयोजना रहेका। त्यस्तै सौर्य ऊर्जामा चाहिँ आगामी 2 वर्षभित्र विद्युत प्राधिकरणबाट 1000 मेगावाटभन्दा बढी, 10 वर्षभित्र निजी क्षेत्रसहित कुल 14,000 मेगावाटको लक्ष्य। त्यस्तै पूर्वाधार विकास, प्रसारण लाइन अन्तर्देशीय सहित थप 24वटा उच्च क्षमताका प्रसारण लाइन निर्माण गर्ने, सबस्टेसन क्षमता आगामी 10 वर्षमा 40,000 एमभिए पुर्याउने, प्रमुख प्रसारण लाइन ढल्केबर, मुजफ्फरपुर, बुटवल, गोरखपुर, चिलिमे हब, केरुङ चाहिँ चिनतर्फ। प्रश्न नम्बर 2, म्याराथन इतिहासमै सबैभन्दा कम समयमा म्याराथन दौड पुरा गरी कीर्तिमान कायम गर्ने धावक को हुन्? यसको उत्तर रहेको छ सेबास्टियन सावे, 31 वर्षीय, उहाँ चाहिँ केन्याको हुनुहुन्छ। समय चाहिँ 1 घण्टा 59 मिनेट 30 सेकेन्डमा 42.195 किलोमिटर दूरी पार गरेका। प्रतियोगिता चाहिँ लन्डन म्याराथन 26 अप्रिल 2026 मा भएको। द्वितीय चाहिँ योमिफ केजेल्चा, इथियोपिया, उनले चाहिँ 1 घण्टा 59 मिनेट 41 सेकेन्डमा पार गरेका। त्यस्तै तृतीयमा चाहिँ ज्याकब किफ्लिमो, युगान्डा, उनले चाहिँ 2 घण्टा 28 सेकेन्डमा चाहिँ दूरी पार गरेका। त्यस्तै महिलातर्फका विजेता छन् पहिलो टिग्स्ट असेफा, इथियोपिया, उनले चाहिँ 2 घण्टा 15 मिनेट 41 सेकेन्डमा दूरी पार गरिन् र दोस्रो र तेस्रो स्थानमा चाहिँ क्रमशः हेलेन ओबिरी 2 घण्टा 15 मिनेट 53 सेकेन्ड र जोयसिलिन जेपकोस्गेई 2 घण्टा 15 मिनेट 55 सेकेन्ड। यिनी दुवै चाहिँ केन्याका धाविका हुन्। त्यस्तै प्रश्न नम्बर 3, नेपालको वर्तमान आर्थिक स्थितिपत्र 2083 अनुसार कुल गार्हस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 25.2%। अब वर्तमान आर्थिक अवस्थाको केही मुद्दाहरू यहाँ दिएका छन्। आर्थिक वृद्धि, पछिल्लो एक दशकको वार्षिक औसत वृद्धि दर 4.2% मात्र। लगानीमा गिरावट, कुल लगानी जिडिपीको 39.5 प्रतिशतबाट घटेर 28.1 प्रतिशतमा सीमित। निजी क्षेत्रको लगानी पनि 19.6 प्रतिशतबाट 14.7 प्रतिशतमा ओर्लिएको। अब बेरोजगारीको दर, समग्र बेरोजगारी दर 12.6% र युवा बेरोजगारी दर 22.7% रहेको।
आर्थिक वर्ष 2081-82 मा मात्र 8,39,000ले वैदेशिक श्रम स्वीकृति लिएका। जीडीपीमा क्षेत्रगत योगदानको विवरण यस प्रकार रहेको छ। कृषिको 25.2%, सेवा क्षेत्र 57.5%बाट बढेर 62% पुगेको, उद्योग 14.1%बाट घटेर 12.8%मा झरेको। त्यस्तै विद्युत पहुँच एक दशकमा विद्युत उत्पादन 829 मेगावाटबाट 3380 मेगावाट पुगेको। रेमिट्यान्स कुल विप्रेषणको योगदान 27.4% रहेको। त्यस्तै प्रश्न नम्बर 4, विक्रम सम्वत 2083 वैशाख शुक्ल पूर्णिमाका दिन कतियौँ बुद्ध जयन्ती मनाइयो? यसको उत्तर रहेको छ 2570औँ। ईसाई पूर्व 563 मा रूपन्देहीको लुम्बिनी उद्यानमा वैशाख शुक्ल पूर्णिमाका दिन राजा शुद्धोधन र माता मायादेवीको सन्तानका रूपमा सिद्धार्थ गौतमको जन्म भएको। दरबारिया सुखशैल त्यागेर कठोर तपस्या पश्चात 35 वर्षको उमेरमा भारतको बोधगयामा वैशाख पूर्णिमाकै दिन उहाँले बुद्धत्व प्राप्त गर्नुभएको। चार आर्य सत्यहरू दुःख, दुःखको कारण, दुःखको निवारण र निवारणको मार्ग तथा अष्टाङ्गिक मार्गको प्रतिपादन गर्दै विश्वभर अहिंसा, करुणा र शान्तिको सन्देश फैलाउनु उहाँको अमूल्य योगदान हो। आजीवन मानव कल्याण र शान्तिको मार्गमा समर्पित रहेर 80 वर्षको उमेरमा भारतको कुशीनगरमा ईसापूर्व 483 वैशाख शुक्ल पूर्णिमाकै दिन उहाँले महापरिनिर्वाण प्राप्त गर्नुभएको। त्यस्तै प्रश्न नम्बर 5, प्रज्ञा पुरस्कार 2082 समालोचना विधातर्फ कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्रा डाक्टर अभि सुवेदी। प्रज्ञा पुरस्कार 2082 को राशि रहेको छ जनही रु 1 लाख। समालोचना प्रा डाक्टर अभि सुवेदी, दर्शनतर्फ ईश्वरचन्द्र गेवाली, गद्य साहित्य आहुति, पद्य साहित्य शैलेन्द्र साकार, भाषा प्रा डाक्टर मुकुन्द शरण उपाध्याय, सामाजिक शास्त्र डाक्टर डम्बर चेम्जोङ, संस्कृति प्रा डाक्टर सोमप्रसाद खतिवडा, बाल साहित्य सुशीला प्रधानाङ्ग, अनुवाद डाक्टर सर्वोत्तम श्रेष्ठ, अन्तर्देशीय नरेश काङमाङ राई बेलायत, मातृभाषा हिमाली पहाडी बुद्ध योन्जन, मातृभाषा मैथिली अमरेन्द्र यादव। प्रज्ञा प्रादेशिक पुरस्कार 2082 राशि जनही रु 50,000। कोशी मलिसा याक्थुम्बा लिम्बू महेन्द्र कुमार नेम्वाङ, त्यस्तै मधेस मुना चौधरी, बागमती शान्तिप्रिय वन्दना, गण्डकी अनिल श्रेष्ठ, लुम्बिनी क्षितिज मगर, कर्णाली रमानन्द आचार्य, सुदूरपश्चिम कर्णदयाल सोडारी। त्यस्तै प्रश्न नम्बर 6, सरकारले विक्रम सम्वत 2062-63 देखि हालसम्म सार्वजनिक पदमा रहेका उच्च पदस्थ पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न कसको संयोजकत्वमा 6 सदस्यीय उच्च स्तरीय छानबिन आयोग गठन गरेको छ? यसको उत्तर रहेको छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी। आयोगको गठन विक्रम सम्वत 2083 वैशाख 2 गते भएको। सरकारले पहिलो चरणमा 2062-63 देखि हालसम्म 2082-83 सम्मका र दोस्रो चरणमा 2046 देखि 2061-62 सम्मका उच्च पदस्थ राजनीतिक तथा प्रशासनिक व्यक्तिको सम्पत्ति विवरण प्रमाणीकरण र छानबिन गर्ने लक्ष्य राखेको।
पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा गठित 6 सदस्यीय आयोगमा पूर्व न्यायाधीश, पूर्व डीआईजी र चार्टर्ड अकाउन्टेन्ट विज्ञहरू समावेश। यो आयोग सरकारको शासकीय सुधार कार्यसूची बमोजिम गठन गरिएको। जेनजी आन्दोलनमा भएको दमन र त्रुटिबारे छानबिन गर्न पूर्व न्यायाधीश प्रेमराज कार्कीको नेतृत्वमा अर्को छुट्टै 3 सदस्यीय समिति जुन 2083 बैशाख 2 गतेकै दिन बनाइएको छ, जसले कारबाही सिफारिस भएका सुरक्षा अधिकारीको हकमा थप अनुसन्धान गर्नेछ। त्यस्तै प्रश्न नम्बर 7, नेपाली कला साहित्य .com प्रतिष्ठानद्वारा सोलुखुम्बुमा आयोजित कार्यक्रममा योगेश्वर वाङ्मय पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ पूर्ण ओली रुकुम। त्यसैगरी ग्रेगरी कला संस्कृति पुरस्कार सोलुखुम्बुका मनुहाङ किराँतीलाई प्रदान गरिएको। मुलुकका विभिन्न जिल्लामा पुगेर वर्षेनी गरिँदै आएको कला साहित्य यात्रा यसपटक जुन चाहिँ 19औं संस्करण हो, सोलुखुम्बुको सल्लेरीमा आयोजना 2082 चैतमा भएको। त्यस्तै प्रश्न नम्बर 8, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन्? यसको उत्तर रहेको छ लाउरा कार्डोसो। उनी चाहिँ ब्राजिलकी महिला क्रिकेटर हुन्। 21 वर्षीय लाउरा कार्डोसोले लेसोथो विरुद्धको खेलमा 9 विकेट लिँदै T20 अन्तर्राष्ट्रिय पुरुष र महिला दुवैतर्फ 9 विकेट लिने विश्वकै पहिलो बलर बनेकी। उनले मात्र 3 ओभर बलिङ गर्दै 4 रन खर्चिएर 9 विकेट हात पारेकी थिइन्, जसले गर्दा विपक्षी टोली लेसोथो 13 रनमै समेटिएको थियो। यसअघि सन् 2025मा भुटानका सोनम एसीले म्यानमार विरुद्ध 7 रन दिएर 8 विकेट लिएको कीर्तिमानलाई लाउराले पछि पारेकी। महिलातर्फको रेकर्डमा कार्डोसोले सन् 2024मा 7 विकेट लिएकी इन्डोनेसियाकी रोहमालियाको बलिङ रेकर्डलाई तोडेर नयाँ उचाइ कायम गरेकी। प्रश्न नम्बर 9, सन् 2026 मार्चमा अस्ट्रेलियामा सम्पन्न एएफसी महिला एसियन कपको उपाधि विजेता टोली कुन हो? यसको उत्तर रहेको छ जापान। आयोजना मिति सन् 2026 मार्च 1 देखि 21। सहभागी टोली 12वटा। Best player Alanna Kennedy Australia, best goalkeeper Ayaka Yamashita Japan, fair play award Japan. जापानले आयोजक अस्ट्रेलियालाई 1-0 गोल अन्तरले हराउँदै तेस्रो पटक एएफसी महिला एसियन कपको उपाधि चुमेको। रोचक कुरा के छ भने जापानले जितेका तीनवटै फाइनलमा अस्ट्रेलियालाई नै समान 1-0 को नतिजामा पराजित गरेको। त्यस्तै प्रश्न नम्बर 10, रन फर नेपाल नाराका साथ सन् 2026 अप्रिलमा सम्पन्न 14औं कान्तिपुर हाफ म्याराथनको उपाधि विजेता धावक को हुन्? पुरुषतर्फ त्रिभुवन आर्मीका राजन रोकाया र महिलातर्फ धादिङकी सन्तोषी श्रेष्ठ। दुवै विजेताले जनही 1,50,000 रुपियाँ नगद र ट्रफी प्राप्त गरेका। त्यस्तै प्रश्न नम्बर 11, बेइजिङमा आयोजित 21 किलोमिटरको हाफ म्याराथनमा चिनिया स्मार्टफोन निर्माता अनरद्वारा विकसित मानवाकृति रोबोटले कति समयमा दौड पुरा गरी मानव विश्व कीर्तिमान तोडेको छ? यसको उत्तर रहेको छ 50 मिनेट 26 सेकेन्ड। सो रोबोटले 50 मिनेट 26 सेकेन्डमा हाफ म्याराथन पुरा गर्दै युगान्डाका धावक ज्याकोब किप्लिमोको करिब 57 मिनेटको मानव विश्व कीर्तिमानलाई तोडेको। त्यस्तै प्रश्न नम्बर 12, सरकारले जलाशययुक्त जलविद्युत आयोजनाको अनुमति पत्र अवधि कति वर्ष कायम गर्ने निर्णय गरेको छ? उत्तर रहेको छ 50 वर्ष, विक्रम सम्वत 2083 वैशाखबाट। निजी क्षेत्रलाई जलविद्युत आयोजना निर्माणमा आकर्षित गर्ने उद्देश्यले सो निर्णय गरिएको सरकारले जनाएको छ। प्रश्न नम्बर 13, नेपालमा राष्ट्रिय याक दिवस कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ वैशाख 7 गते। विक्रम सम्वत 2083 को नारा रहेको छ याक पालन पेसाको सम्मान, हिमाली संस्कृतिको पहिचान, सुरक्षित हिमाल समृद्ध किसान। पहिलो याक दिवस 2082 बैशाख 7मा मनाइएको थियो। रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सार्वजनिक गरिएको विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2026मा नेपाल कतिौँ स्थानमा पर्न सफल भएको छ? यसको उत्तर छ 87औँ स्थानमा। यो दक्षिण एसियाली मुलुकहरूमध्ये सबैभन्दा उत्कृष्ट स्थान हो। नेपाल 54.80 अङ्कका साथ 180 राष्ट्रमध्ये 87औँ स्थानमा रहेको। शीर्ष स्थानमा रहेका प्रमुख 5 राष्ट्रहरू नर्वे, नेदरल्यान्ड, इस्टोनिया, डेनमार्क र स्विडेन। त्यस्तै अन्तिम स्थानमा रहेका 5 राष्ट्र इरिट्रिया, उत्तर कोरिया, चीन, इरान, साउदी अरब। सार्क राष्ट्रको अवस्था यस प्रकार रहेको छ। नेपाल 87औँ स्थानमा, श्रीलङ्का 134औँ स्थानमा, भुटान 150औँ स्थानमा, बङ्गलादेश 152औँ स्थानमा, पाकिस्तान 153औँ स्थानमा, भारत 197औँ स्थानमा, अफगानिस्तान 175औँ स्थानमा। त्यस्तै प्रश्न नम्बर 15 रहेको छ, अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 1मा। सन् 2026 को श्रमिक दिवस 137औँ श्रमिक दिवस हो र उक्त श्रमिक दिवसको नारा रहेको छ Ensuring a healthy psychosocial working environment। यो दिवस सन् 1889देखि मनाउन थालिएको हो।